यति धेरै पैसा, यति धेरै पैसा। ट्रकलाई त चढ्न यस्तो गाह्रो पर्छ नि, बाइक कहाँबाट आउँछ? ओ भाइ, डरावना हेर्न सक्नुहुन्छ। आज म उठिसकेको छु फेरि पनि भ्लगिङ गर्नलाई। यो हो लप्सी फेदी। ल खोलामा बाढी आएछ, गुटुङटुङ लगाएर जाँठलाई। यो असारे महिना त हेर त, गाउँमा बस्नेलाई थाहा हुन्छ कुन महिना कुन भनेर। हरियाली यस्तो घचाङ गुचुङ झार पलाउने, पानी पर्ने, जुका लाग्ने समय आयो भने बल्ल बर्खा लागे जस्तो लाग्छ। काठमाडौँमा बसेर थाहा हुन्छ जाँठो। हजुर हजुर, जर्सिङ पौवाबाट देखिने रमणीय भ्यू। सुई सुई। हर्न बजाउन पाएको छैन क्या? सरकारी गाडी पो रहेछ त यता। को आयो घुम्न यता? घिच्न आयो मासालेहरू, सब जनताको लुटेको पैसा घिच्न आयो। बर्खाको बेला चाहिँ गाउँघरको बाटो पनि यस्तै पच्याङ पुचुङ पच्याङ कुचुङ पच्याङ कुचुङ परेको। काटी हो काटी। बाटो चाहिँ दामी बनाएको थियो रहेछ। गाइज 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 गाइज, आज मेरो साथमा भएको यो पैसा, यति धेरै पैसा, यति धेरै पैसा
सही पैसा हो गया।
खर्च गर्नको लागि हिँडेको म। तपाईँहरूलाई पनि देखाउनु हुन्छ भनेर mini tea garden, Everest tea garden भनिँदो रहेछ। भोटे चौरको मिनी टी गार्डन हिँडेको 5 बजिसक्यो, देख्न सक्नुहुन्छ यहाँ है, उल्टो पो देखियो क्या हो। 5 बज्यो है, 5 बजेर 10 मिनट गयो। यहाँबाट अझै 14-15 किलोमिटर देखाउँछ, तर यहाँबाट चाहिँ यो बाटो यस्तो देख्न सक्नुहुन्छ। यो बाटोले गर्दा चाहिँ अब यहाँबाट स्टप भयो मेरो यात्रा। बाटो चाहिँ यस्तो रहेछ, यो लप्सी फेदी भन्ने ठाउँमा आइपुगेपछि होइन, तर यहाँ अलिकति अरे अब चाहिँ 5 बजिसक्यो नि त होइन। अब टी गार्डन देखाउनलाई अब राति पुगिन्छ लगभग, अब 1 घन्टा छ, यहाँबाट 1 घन्टा भनेपछि 6 बज्छ होइन। 6 बजेपछि त तपाईँ के गार्डन देखाउनु, सब कुरा गार्डन गार्डन छ यता, गार्डन गार्डन। बाइकको हालत यहाँ खराब हुन्छ भनेर यस्तो छ हालत यहाँबाट होइन, त्यो भएर ट्रकलाई त चढ्न यस्तो गाह्रो पर्छ नि, बाइक कहाँबाट आउँछ? टिपरलाई यहाँ चाहिँ पहिरो गएको रहेछ, खतम भएको छ। यहीँ मात्रै हो यो बाटो यस्तो, उता त राम्रै होला है। ओ, अब टिपर त चढेन। ओ पल्टिसक्यो त्यो। आएन हो आएन। चढ्यो चढ्यो चढ्यो। ओहो ओहो।
यहाँनिर चाहिँ बाटो यो पहिरो भत्केर खतम भएर रहेछ कि हो, टिपरै चढेन, चिप्लो छ। ओहो हो ओहो हो, आयो आयो। यत्रो टिपर त बल्ल बल्ल चढ्यो भए। त्यो बाटोबाट यसरी फर्किनु पर्ने अवस्था आयो। यता यति रमाइलो छ, अब केही छैन, तर गाउँ रमाइलो भइरहेछ, हरियाली छ। यस्तो अँध्यारो भइसक्यो, राति भइसक्यो। म चाहिँ फर्केँ हजुरहरू, अब तपाईँहरू चाहिँ हेर्दै गर्नुहोस् भिडियो। त्यसका बादै झ्याम्म लाएर लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नु होला। गाह्रो छ मलाई, ए गाह्रो छ मलाई, यहाँ गाह्रो छ। म देखाइरहेको छु तपाईँहरूलाई, हेर्नुहोस् बाटो सरर लाएर। जस जर्सिङ पौवा घुम्न आउन र यता अब रिसोर्टहरू धेरै छ, यता आएर बस्न चाहिँ रमाइलो छ। केही छैन हजुरहरू, यता रमाइलो छ, रमाइलो छ, सबैतिर रमाइलो छ। कुन चाहिँको रमाइलो देखाउँ अब, दामी देखिया यतातिर। त्यो पारी गाउँलाई चाहिँ के भन्छ मलाई पनि थाहा छैन होइन। यो साँखुभन्दा माथिको गाउँ हो। अब मकैबारी दर्याम दर्याम यता सबै। कति सुन्दर नजारा। म चाहिँ आइपुगेँ अब यहाँ। ओम 64 लिङ्ग मध्ये 33औं लिङ्ग नारायण सोर महादेव बैर महादेव लाग्यो। अब यस्तो ठिक छ, जङ्गलको बाटो ल झुर्र झुर्र छ। अब यो हरियाली वन रात पर्न आँटेको छ, हरियो वन नेपालको धन भनेको यही हो। हेर्नुहोस् कति रमाइलो भएको छ अहिले, तपाईँ देख्न सक्नुहुन्छ। मेरो पछि पछि आगे आगे तपाईँको गोला।
शाबास बेटा।
अब यो चाहिँ अलिकति यो के भन्छ, साँखुबाट माथि आएपछि त्यो साँखुतिर जहाँ बग्ने खोला, साली नदी हुँदै बग्ने खोला, बिरान जङ्गलको यात्रा छ मेरो हजुर। अब महादेव मन्दिर चाहिँ कहाँनिर छ त्यो म अब पुग्न सक्दिनँ। पहाडमा फुलै फुल छ टिप्नै जान गाह्रो, माया लाउन धेरै आए मलाई किन प्यारो लै हो हो नि लै हो। यस्तो रहेछ। खोलामा चाहिँ बाढी आएर धुनचक्र छ, बाढीले खोला त नि। ल त्यहाँ झर्ना, खोला बाढी, त्यहाँ झर्ना। आजको ब्लग चाहिँ अब यस्तै यस्तै भयो होइन, टाक्क टुक्क पाट्टापुट्टा खाले। अब त्यहाँ माथि गएको म होइन, जाँदै थिएँ, अब बाटो त्यस्तो अलिक अप्ठ्यारो रहेछ होइन, अघि देखिहाल्नुभयो। अब टिप्पर पनि फर्केर आउनलाई गाह्रो भइरहेको थियो होइन, त्यही भएर त्यहाँदेखि चाहिँ जान सकिएन। अब यतै यहीँबाट फर्किने। अब यहाँ देख्न यहाँ चाहिँ अब खै मान्छेहरू आएको रहेछ यता कता कता हो। अब त्यहाँ महादेव थान चाहिँ कता छ मलाई थाहा भएन। म तपाईँहरूलाई दामी झर्ना देखाउँछु। एउटा झर्ना बनेछ तर पानी चाहिँ सफा छैन, धमिलो धमिलो पानी छ होइन। यतातिर जुका पनि लाग्ने सम्भावना धेरै छ है यहाँ चाहिँ बाटोमै यस्तो छ कि, तर एकदम अँध्यारो भइसक्यो होइन। यो क्यामेराले अलिक उज्यालो देखाइरहेको होला, खोलाको अवस्था यस्तो छ, खोला बढ्दैछ है। अब यो माथि माथि चाहिँ पानी परेको हुनाले होइन, पानी माथि माथि परेकोले यतातिर चाहिँ बाढी आइपुगेको छ ठुलो। मनोरा खोला हुँदै बग्ने पानी चाहिँ यही हो। मनोरा खोला हुँदै बग्ने खोला चाहिँ बग्ने पानी चाहिँ यही हो। पानीको अवस्था यस्तो छ। यो छ नि, यो साइडको खोला चाहिँ माथिबाट आएको रहेछ, यो माथिबाट। यहाँ रहेछ महादेव मन्दिर चाहिँ होइन। खोलाको बाढी बढ्दैछ। यता चाहिँ फुल रोपेर छ, पछि फुल रोपेर कस्तो दामी पानी झरेछ। यति राति भइसक्यो र पनि क्यामेरामा चाहिँ पुरा उज्यालै देखाइरहेछ होइन। यो क्यामेराको भरोसा परेर बस्यो भनेदेखि यतै अभरमा परिन्छ। त्यहाँ माथि गएको, यहाँ माथि हो, यहाँनिर छ नि मन्दिर। अनि यता यस्तो ऊ रहेछ, ध्यान गरेर बस्ने ठाउँ रहेछ। केटाहरू टन्नै रहेछ होइन। अब गाँजा साँजा खाएर बसिरहेको जस्तो लाग्यो, त्यही भएर म चाहिँ गइनँ, यहीँबाट फर्केँ। यहाँ आनन्द हुन्छ नि त, अब कोही आइपुग्दैन, त्यही भएर प्रहरी त आउने कुरो पनि भएन। अनि यहाँ आएर त्यो परको बाइकहरू उनीहरूको हुनसक्छ, त्यहाँ पारि पनि छ खोला। जस आनन्द चाहिँ छ, मनको शान्ति मिल्ने ठाउँ। यहाँदेखि माथि हेर्नुहोस् त, बाटो यहाँबाट माथि जाने बाटो छ कि यहाँबाट यो मेडिटेसन, यो श्री स्वस्थनी माता र ध्यान केन्द्र भने प्रवेशद्वार। यता को को अब मेडिटेसन गर्दै होला। जाउँ थोरै, म तपाईँहरूलाई देखाउँछु है, थोरै देखाउँछु। यहाँबाट माथि जुत्ता चाहिँ खोल्नुपर्छ, के गर्नुपर्छ मैले थाहा भएन होइन। ध्यान केन्द्र रहेछ माथितिर। ल मातादी, यो ध्यान केन्द्र कस्तो छ म देखाउँछु है त तपाईँहरूलाई। अलिक डर डर पनि लाग्दो रहेछ हेर्नुहोस् है, यतातिर आइपुग्नुको लागि। तर मातादी हुनुहुन्छ, रक्षा गर्नुहुन्छ, त्यस्तो डराइहाल्नु पर्ने अवस्था छैन होइन, किनभने एक्लै छु नि त। अब राति राति अँधेरो पनि भइसकेको छ। ध्यान केन्द्र भनेपछि ध्यान गर्ने ठाउँ होला नि त होइन। ल त्यहाँ रहेछ, ए आनन्द रहेछ यहाँ चाहिँ। ल ध्यान गर्ने त्यहाँ ठाउँ रहेछ, अहिले कोही पनि हुनुहुन्न है। ध्यान गर्ने ठाउँ यहाँबाट प्रवेश निषेध त्यस्तो केही भने होइन, त्यही भएर म चाहिँ आएँ। यहाँ देख्नुहुन्छ त्यो ढुङ्गा धन्य। ल मातादी वनदेवी रक्षा गर्नुहोस्। तपाईँको यो आश्रमलाई मैले भिडियोमा देखाइदिँदैछु, रक्षा गर्नुहोस्, भाइरल बनाइदिनुहोस् यो भिडियोलाई चाहिँ सरर लाएर। अब कतिले नदेखेको हुनसक्छ, त्यही भएर मैले चाहिँ खिचेँ बिना अनुमति पनि। यहीँबाट फर्केँ, माथिसम्म जान सकिनँ, माथि त्यस्तो जङ्गल छ, मलाई अलिअलि डर डर पनि लाग्यो, त्यही भएर। किनभने नि अब हुन त अब भगवान्को वासस्थान हो होइन, त्यस्तो अप्रिय घटनाहरू त नहोला। नराम्रो मान्छेहरू पनि आएर त ध्यान नगर्ला, राम्रै मान्छेहरू आउला, तर आनन्द चाहिँ आनन्दको ठाउँ छ, ध्यान गर्ने ठाउँ यहाँनिर बनाएको रहेछ होइन। अब जसले आस्था राख्छ भगवान्प्रति उनीहरूले गर्ने हो, अरूले थाहा छैन। र यहाँ माथि, यो माथि कालो छ, के होला त्यो?
यो गुफाको यस्तो माथि छ नि, कालो छ के, त्यो भिरमौरी जस्तो के मौरी हुन्छ नि त्यस्तो छ। वास्तवमा भगवान्हरू यस्तै ठाउँमा बस्छ अरे भन्छ होइन, होला पनि, किनभने नि यहाँदेखि माथि डरावना जङ्गल छ भाइ, ओ भाइ डरावना, हेर्न सक्नुहुन्छ। यो ढुङ्गालाई टक्क माथि है, पारि पनि पुरा जङ्गल, जङ्गलै जङ्गलको बिचमा छ होइन। यहाँनिर छ ध्यान केन्द्र। अब हेर न यता त्यस्तो छ एकदम के भन्छ बिरान के सुनसान एकान्त ठाउँ। हाम्रो माता बस्ने ठाउँ। तर मलाई चाहिँ हल्का हल्का डरको महसुस भयो। अह के भएको हो भित्र चाहिँ के मलाई हल्का हल्का अलिकति डर डर जस्तो भयो कि यहाँ आउँदा चाहिँ। त्यहाँ तलसम्म आउँदा मलाई केही भएको थिएन होइन, यहाँनिर आएपछि चाहिँ अलिक कस्तो डरलाग्दो, कसैले माथिबाट मलाई हेरिरहेछ कि गुफातिरबाट होइन जस्तो त्यस्तो त्यस्तो मनमा भयो कि हुने कि होइन। त्यस्तो त्यस्तो मलाई चाहिँ मनमा चाहिँ त्यो डर डर जस्तो ऊ भयो कि फिलिङ त्यस्तो आयो होइन। तर यहाँ चाहिँ अब बगैँचा बाटै बनाएको छ राम्रोसँगले। अब यहाँ चाहिँ अब माताजीले अलिक माथि नआउनु नआउनु प्रवेश नगर्नु भन्ने भएको हो कि मेरो भित्री आत्माबाट चाहिँ त्यस्तो त्यस्तो फिलिङ आयो कि। यस्तो छ नि त ठाउँ पनि पुरै। अनि यस्तो झुम्म माथि हेर्नु यो भिर छ भने ठुलो ठुलो ढुङ्गाको ओडा, अनि यसमा गुफा छ क्या है। तल यहाँ तलबाट आउँदा आएर हेर्दै कस्तो डरलाग्दो डरलाग्दो टाइपको छ कि बाटै। ए यस्तो छ है, यो सिँढी सिँढी यहाँबाट सट्ट छिरेर आउनुपर्ने। यहाँ चाहिँ पानीको मुहान छ होइन। अनि अब ठ्याक्क यसबाट चाहिँ बाटो छ होइन। अनि यता चाहिँ खोला ठ्याक्क छ कि, त्यो खोला त अलिक बढ्दैछ कि क्या हो यार, अघिको भन्दा अलिक ठुलो भयो जस्तो लाग्यो मलाई चाहिँ, जानुपर्ने हुन्छ। हो ल अलिक शान्त भयो यार मनलाई। यहाँ तल झरेपछि त्यहाँ चाहिँ अलिक माथि कस्तो के अब गुफै एकदम ऊ के, त्यहाँ पारी पनि छ कि, त्यहाँ पारी पनि चाहिँ के हो, त्यहाँ खोलाको पारी पनि पुरा मूर्तिहरू टन्नै छ। अनि यहाँ माथि यहाँबाट पनि बाटो रहेछ होइन, त्यो अघि म गएर आएको ठाउँमा पुग्ने चाहिँ यहाँ सिँढी सिँढी। ओ my God, ल ठिक छ, अब म फर्केँ। तपाईँहरू पनि आउन सक्नुहुन्छ यो ठाउँमा चाहिँ होइन। यो जर्सिङपोवा जाँदाखेरि लप्सी फेरि तल खोला छ नि, खोला तलबाट थोरै टर्निङ लगाएपछि त्यो एउटा अलिकति त्यो लेफ्ट साइडमा हेर्नुभयो भने चाहिँ त्यहाँनिर छ लेखेको छ कि त्यो महादेव गुफा के भनेर। यता यसरी अब साथीहरू टन्नै यहाँ बाइक राखेर माथि जानुभयो। यहाँ पनि भगवान् टन्नै छ, अब अँध्यारो छ कि यहाँ चाहिँ त्यही भएर देखिएन, राति भइसक्यो नि त पुरै। अब सबैले बाइकहरू यता राखेर यहाँसम्म आएर जाँदै रहेछ होइन। म चाहिँ फर्किनु पर्ने हुन्छ किनभने म एक्लै छु, के पनि हुनसक्छ नि त मेरो लागि। र तपाईँहरूले चाहिँ यो भिडियो हेरिसकेपछि कस्तो लाग्यो भिडियो प्रतिक्रिया दिन नभुल्नु होला। च्यानललाई लाइक सब्सक्राइब चाहिँ भटङटङ पारेर गरिदिइहाल्नुहोस् न यार है। ए